कसले के पो गरे आफ्नै पेट भरे अरू नेताले, देश बनाउने भनेकै नयाँ शक्ति हो। अस्तित्व नमेटे राम्रो हुन्छ युवालाई समेटे, जसले राम्रो काम गर्छ उसकै भक्ति हो। कसले के पो गरे आफ्नै पेट भरे अरू नेताले, देश बनाउने भनेकै नयाँ शक्ति हो। अब देश बनाउने नयाँ शक्ति हो, हो कि होइन? खै प्लिज तपाईँहरूको आवाज। नयाँ शक्ति जिन्दाबाद।
यो स्थानीय तहको निर्वाचन हो, तर स्थानीय तहको निर्वाचनमा खालि स्थानीय तहको मात्रै कुरा गर्ने हो कि राष्ट्रिय स्तरको कुरा पनि गर्ने हो भन्ने प्रश्न पनि आउँछ। कतिपय दलहरूले राष्ट्रिय र अमूर्त कुरा बढी गरेका छन्। अब हामी चाहिँ के निष्कर्षमा पुग्यौँ भने, र म आफै पनि एउटा योजनाको विद्यार्थी, डेभलपमेन्ट प्लानिङको विद्यार्थी हुनुको नाताले विकास भनेको बहुआयामिक हुन्छ र त्यो अन्तर सम्बन्धित हुन्छ। र नेपाल संघीयतामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय जुन तीन तह छन्, यी तीन तहकै काम कारवाही र विकास प्रक्रिया अन्तर सम्बन्धित हुन्छ। त्यसले सुल्टो चाहिँ पहिले सङ्घ, त्यसपछि प्रदेश अनि स्थानीय तहको निर्वाचन भइदिएको भए सुल्टो हुन्थ्यो, तर हामीले उल्टो सुरु गरिरहेका छौँ, स्थानीय तहबाट सुरु गरेका छौँ। जबकि केन्द्र र प्रदेशको नीति के हुन्छ भन्ने कुरोको चाहिँ टुङ्गो नभएसम्म स्थानीय तहले मात्रै भोलि हुने चाहिँ विकास र समृद्धिको मार्गचित्र प्रस्तुत गर्न सक्दैन। त्यसो भएको हुनाले हामीले के भन्यौँ भने पहिलो खण्डमा हामीले एउटा समग्र चित्र दिएका छौँ। नेपाललाई 5 वर्ष, 15 वर्ष र 25 वर्षभित्र कहाँनिर पुर्याउने, त्यसको निम्ति विभिन्न क्षेत्रमा के कस्ता नीति लिने भन्ने एउटा म्याक्रो लेभलबाट, समष्टिगत क्षेत्रबाट कुराहरू राखेर अनि पछिल्लो खण्डमा चाहिँ हामीले गाउँपालिका र नगरपालिकाको स्थानीय तहले के गर्ने भन्ने कुरा हामीले राखेका, छुट्याएर यसरी चाहिँ हामीले राखेका छौँ। र यो चाहिँ अरूले भन्दा फरक ढङ्गले हामी प्रस्तुत गरेका छौँ भन्ने मलाई लाग्छ। अब विकास र समृद्धि सबैले भनेका छन्। अब नयाँ शक्तिले भन्ने विकास र समृद्धि र अरूको विकास समृद्धिमा फरक के छ भन्ने विषयमा तपाईँले के भन्न चाहन्छु भने हाम्रो यो 4 नम्बरमा हामीले आर्थिक विकास र समृद्धिको मार्गचित्र भनेर यो 14-15 पेजबाट जुन हामीले सुरु गरेका छौँ, मुख्य खण्ड जुन यो छ, यसको सुरुकै अवधारणा तपाईँले देख्नुभयो भने फरक कहाँ छ भने अरूले एउटा क्रमिक विकास र घस्रिएर चाहिँ सर्प चाहिँ घस्रने विकासको कुरा गरिरहेका छन्। त्यो नेपालमा राणाकालदेखि हुँदै आइरहेछ, त्यसैलाई उनीहरूले चाहिँ खालि थोरै टालटुल गर्ने कुरा गरेका छन्। हामीले चाहिँ कसरी छलाङ हान्ने, नेपाललाई एउटा औद्योगिक क्रान्तिको दिशामा कसरी लिएर जाने, तपाईँलाई सबैलाई थाहा छ अहिले विश्वमा चौथो औद्योगिक क्रान्तिमा गयो भन्ने एउटा नयाँ विमर्श सुरु भएको छ। फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भन्ने प्रश्न आएको छ, जबकि नेपालमा फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन पनि भएको छैन। जबकि युरोपमा 18औँ शताब्दीमा त्यो भएको थियो र अहिले 21औँ शताब्दीमा आएपछि फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भनेको छ भने नेपालमा पनि तपाईँले हेर्नुभयो भने हामी फर्स्ट इन्डस्ट्रियल रेभोल्युसनको फेजमा छौँ। त्यसैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटै अथवा चारवटै औद्योगिक क्रान्ति हामीले एकैचोटि सम्पन्न गर्नु छ। त्यसको निम्ति हामीले एउटा भ्यागुतोको उफ्राइ अथवा चाहिँ हवाई जहाजको एउटा टेक अफ उडान भराइको तरिकाले नगइकन हुँदैन। यो चाहिँ फरक हो भनेर हामीले राखेका छौँ। मलाई लाग्छ अरू सबैको यो विकासको नीति र हाम्रोमा मुख्य फरक तपाईँले त्यो पाउनुहुन्छ। तर कुरो त भनियो, तर कसरी त भन्ने जहाँसम्म कुरा छ। अब के के गर्ने, 5, 15, 25 का प्रक्षेपण त हामीले भन्दा अरूले बढी गरेका छन्। मैले भनेको छु कसैले 5 वर्षभित्र $5,000 $7,000 आम्दानी पुर्याइन्छु भन्ने कुरा नि भनेको सुने। म तपाईँलाई के भन्न चाहन्छु, त्यो हावादारी कुरा हो। किनकि $700 को जुन हाम्रो अहिलेको प्रति व्यक्ति आम्दानी छ, जिडिपी छ, त्यसलाई तपाईँले मान्नुहोस् $1,000 पुर्याउनको निम्ति, $2,000 पुर्याउनको निम्ति अथवा 3 गुणा गर्नको निम्ति कति दरमा चाहिँ त्यो विकसित हुनुपर्छ भन्ने हिसाब गर्नुपर्छ। हाम्रो जुन जिडिपी छ, अब यो कुल गार्हस्थ्य उत्पादन, त्यसको 35 देखि 40% सम्म प्रत्येक वर्ष विकास खर्च नगरेसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हुँदैन। 2 अङ्कको आर्थिक वृद्धि दरले मात्रै तपाईँले $700 लानुभयो भने 10 वर्षमा पनि डबल भइरहेको हुँदैन। तर यहाँ चाहिँ अब हाम्रा विभिन्न दलहरूले र नेताहरूले 5 वर्षभित्र चाहिँ कति झन् 10 गुणा बढाइदिन्छु भनिरहेको छ भने त्योभन्दा हवाईदारी कुरा केही पनि हुँदैन। त्यसले हामीले यहाँ के भने त्यसैको निम्ति कति लगानी गर्नुपर्छ, कति वृद्धि दर चाहिन्छ र त्यसको निम्ति हामीले स्रोत के जुटाउँछौँ भन्ने कुरा हामीले टेबलकै रूपमा हामीले यहाँनिर राखेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले यहाँ टेबलमा नै लगानीका स्रोतहरू भनेर हामीले भनेका छौँ र निजी क्षेत्रले लगानी कति गर्नुपर्छ र निजी पनि स्वदेशी निजी र बाह्य निजी कति लाग्नुपर्छ र राज्यले कति लगानी गर्नुपर्छ भन्ने कुरा हामीले यहाँ भनेका छौँ। र हामीले के भनेका छौँ भने पहिलो 5 वर्षमा हामीले 35% जिडिपीको 35% चाहिँ हामीले खर्च गर्नुपर्छ भनेका छौँ।
35 देखि 40% भएपछि डबल डिजिट हुन्छ र त्यसको निम्ति हामीले पहिलो 5 वर्षमा हामीले करिब 8% को चाहिँ वृद्धि दर हासिल गर्छौँ। त्यसपछि हामीले 11% को गर्छौँ र त्यसपछि बाँकीमा हामीले 12% को गर्छौँ भनेर हामीले राखेका छौँ। र त्यसको निम्ति पहिलो 5 वर्षमा हामी 35% जिडिपी खर्च गर्छौँ। त्यसको 35% मध्ये 24% अर्थात् 2/3 चाहिँ हामीले निजी क्षेत्रले लगानी गर्छ र बाँकी 11% सरकारी क्षेत्रले गर्छ। त्यसले 1/3 सरकारले गर्छ, 2/3 निजी क्षेत्रले गर्छ भनेर हामीले यसमा राखेका छौँ। र दोस्रोमा सन् 2030 देखिको जुन दशक हुन्छ दोस्रो दशक, त्यसमा हामीले 40% को लगानी गर्छौँ। त्यसको पनि 2/3 अर्थात् 28% निजी क्षेत्रले गर्छ र 1/3 अर्थात् 12% चाहिँ सरकारी क्षेत्रले गर्छ। र अन्तिम जुन हाम्रो दशक छ 25 वर्षको चाहिँ हाम्रो जुन प्रक्षेपण छ, अन्तिम दशक हामीले 45% जिडिपीको चाहिँ हामीले चाहिँ विकास खर्च गर्छौँ र त्यसको पनि 2/3 भनेको 32% निजी क्षेत्रले गर्छ र त्यसको चाहिँ सरकारी क्षेत्रले 13% गर्छ भने यसरी हामीले वर्गीकरण गरेका छौँ। र निजी क्षेत्रको पनि हामी स्रोतहरू दिएका छौँ। निजी क्षेत्र आन्तरिक गार्हस्थ बचत कति हुनुपर्छ भनेका छौँ हामीले, किन अहिले तपाईँलाई थाहा होला हाम्रो बचत भनेको 10% मात्रै बचत छ, जुन कुल उत्पादन हुन्छ हाम्रो प्रति वर्ष त्यसको जम्मा 10% छ नेपालमा। यो बचतलाई हामीले नबढाएसम्म चाहिँ देशको विकास हुँदैन। त्यसैले हामीले पहिलो चरणमा यो 10लाई डबल गरेर 20% बचत गर्नुपर्छ, त्यसपछि 25% र अन्त्यमा 30% बचत गर्न सकियो भने देशको चाहिँ आन्तरिक बचतबाट पनि पुँजी सङ्कलन हुन्छ, त्यसबाट 11%को चाहिँ खर्च बढ्छ। त्यसपछि विप्रेषण जुन रिमिटेन्स छ त्यो 7% चाहिँ यो विदेशबाट आउने जुन रिमिटेन्स छ, यो विप्रेषण छ, त्यसको बचत हामी गर्छौँ। र विदेशीलाई त्यतिले मात्रै पनि पुग्दैन, विदेशबाट पनि लगानी ल्याउनुपर्छ र 6% चाहिँ हामीले विदेशबाट ल्याउँछ। त 24 मध्ये 11 आन्तरिक बचतबाट, 7 विप्रेषणबाट र 6 विदेश, यसरी चाहिँ हामीले प्रत्येक कालखण्डमा हामीले चाहिँ लगानीको स्रोतको पनि हामीले चाहिँ कुरा गरेका छौँ। नेपालमा 7 सालको क्रान्तिकारी काङ्ग्रेस, 46-47 सालको क्रान्तिकारी एमाले, 62-63 सम्मको क्रान्तिकारी माओवादी जो अहिले सत्तामा छन्, उनीहरूले कसरी एउटा प्रतिगमनकारी भूमिका खेलिराखेका छन्। हिजोका क्रान्तिका बाचा प्रतिज्ञालाई बिर्सिएर पुरानो राज्य सत्तालाई बदलेर नयाँ बनाउनु पर्ने ठाउँमा पुरानो राज्य सत्ताका नकारात्मक पक्षलाई लिने र हिजोको भन्दा पञ्चायतकाल र राजतन्त्रको कालको भन्दा पनि एउटा गए गुज्रेको अभ्यास गर्ने जुन काम भइरहेको छ र देश अग्रगमनतिर जानुको साटो प्रगति समृद्धितिर जानुको साटो झन् दलदलमा जुन फस्दै गएको छ, त्यो किन भएको छ त्यसको चाहिँ हामीले अलिक फरक ढङ्गले यहाँ राखेका छौँ। र हिजोसम्म आइपुग्दा प्रधान न्यायाधीशमाथि यो महाभियोग लाउने प्रकरणसम्म अत्यन्त छापामार शैलीमा जुन ढङ्गले आयो त्यसले पनि के देखाउँछ भने पुराना यी शक्ति हिजोका क्रान्तिकारीहरू आज कसरी प्रतिक्रान्तिकारीमा बदलिएका छन् र कसरी देशलाई चाहिँ एउटा चाहिँ असफल देशतिर लैजाने प्रयत्न यिनले गरिरहेका छन् र देशका चाहिँ पुरा राज्यका जुन संरचना हुन् कसरी ध्वस्त भइरहेका छन् भन्ने कुराको पुष्टि भएको छ। त्यसैले हामीले त्यसो हुन त हिजोभन्दा अगाडि लेखेको यो हो, तर हामीले जे प्रक्षेपण गरेका थियौँ त्यो चाहिँ घटनाक्रमले पुष्टि गरिराखेको छ। त्यस अर्थमा पनि नयाँ शक्तिको आवश्यकता र औचित्य हामीले त्यहाँनिर राखेका छौँ। र यसको नयाँ शक्तिको मुख्य पहिचान र हाम्रो चाहिँ कार्यक्रम भनेको फेरि 5 6 भन्ने कुरा तपाईँलाई पहिलेदेखि पनि थाहा छ। हामीले कभरमा नै हाम्रो 5 6 हामीले भनेका छौँ। यसैको छोटो हामीले व्याख्या गरेका छौँ। हाम्रो पहिलो खण्ड त्यो छ।
मसाल छापमा भोट हाली देश बनाउन, मसाल छापमा भोट हाली देश बनाउन, मसाल छापमा भोट हाली देश बनाउन, मसाल छापमा भोट हाली देश बनाउन।